के हो भने यो आन्तरिक कोअर्डिनेसन गर्ने कुरालाई हाम्रो कोअर्डिनेसनमै कमजोर भइराखेको छ। जस्तो कि चुरेको त्यस्तै निकुञ्जको कुराहरू आयो। अहिलेलाई कतिपय योजनाहरूले चाहिँ काम गर्नको लागि रिभर बेड मेटेरियलहरू नपाएको, गिट्टी ढुङ्गा बालुवा नपाएको, उता नदीमा चाहिँ थुप्रिएर आएर नदीबाट बग्नुपर्ने पानी दायाँ बायाँ बगेको अवस्था पनि छ। यसलाई चाहिँ जस्तो एउटा कोअर्डिनेसन मेकानिजम राम्रो हाई लेभलमा बनायो भने तोकिएको ठाउँहरूमा चाहिँ त्यो जुन सिल्टेसन हो, सिल्टेसनको कारणले हरेक वर्ष त्यो पहिलाको बाँधको हाइट बढाइराख्नु, खर्च बढाउनुभन्दा त्यसमा केही उपाय हुन्छ भने त्यो सिल्टेसनलाई चाहिँ रिमुभ गरेर त्यो धारलाई चाहिँ त्यही पुरानै रूपमा जाने बनाउन सक्यो भने त्यो बढी चाहिँ किफायती पनि हुन्छ र छिटो पनि हुन्छ।